माइतीघर मण्डलामा चिकित्सकहरू सडकमा उत्रिएका छन्। उनीहरूको माग केवल तलब वृद्धि मात्र होइन, उनीहरू सम्मानजनक कार्यालय समय, अतिरिक्त समयको भत्ता, सुत्केरी बिदा, मानसिक स्वास्थ्य सुरक्षा र श्रम अधिकारको सुनिश्चितता चाहन्छन्। तर यो आन्दोलनले एउटा अझ ठूलो प्रश्न जन्माएको छ। के नेपाल सरकारले निजी क्षेत्रका श्रमिक र कर्मचारीहरूको समस्या देख्नै छाडेको हो? आजको रिपोर्टमा हामी केवल डाक्टरहरूको आन्दोलन मात्र होइन, नेपालका सम्पूर्ण निजी क्षेत्रका श्रमिकहरूको अवस्था र सरकारको नीतिप्रति उठिरहेका प्रश्नहरूको विश्लेषण गर्नेछौँ। चिकित्सकहरूका अनुसार उनीहरूलाई धेरै ठाउँमा दिनको 12 घण्टाभन्दा बढी र साताको 72 घण्टाभन्दा बढी काम गर्न बाध्य बनाइन्छ। कतिपय अस्पतालमा लगातार 24देखि 36 घण्टासम्म ड्युटी गर्नुपर्ने अवस्था रहेको उनीहरूको गुनासो छ। यति धेरै काम गर्दा पनि श्रम ऐन अनुसार अतिरिक्त समयको भत्ता उपलब्ध हुँदैन। महिला चिकित्सकहरूले कानुनले व्यवस्था गरेको सुत्केरी बिदा समेत सहज रूपमा पाउन नसकेको गुनासो गरेका छन्। नेपालका निजी अस्पताल, बैंक, होटल, मिडिया हाउस, उद्योग, IT company, college, विद्यालय, निर्माण क्षेत्र, उत्पादन उद्योग र सेवा क्षेत्रमा काम गर्ने लाखौं कर्मचारीको अवस्था पनि यस्तै छ। धेरै निजी कम्पनीहरूमा कर्मचारीहरूले तोकिएको समयभन्दा बढी काम गर्नुपर्छ। ओभरटाइमको पैसा पाइँदैन। सामाजिक सुरक्षा कोषमा दर्ता नभएका कर्मचारी अझै हजारौंको संख्यामा छन्। बिदा बिमा, मातृत्व सुविधा र स्वास्थ्य सुरक्षा जस्ता आधारभूत अधिकार समेत धेरैले पूर्ण रूपमा पाएका छैनन्। सरकारले आर्थिक वर्ष 83-84 को बजेट मार्फत सरकारी कर्मचारीको तलब वृद्धि गर्यो। सरकारी सेवामा कार्यरत लाखौं कर्मचारी त्यसबाट लाभान्वित भए।
कर्मचारीले हाल प्राप्त गरिरहेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलमा 10% तलब वृद्धि गरेको छु। कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु।
तर प्रश्न उठिरहेको छ, राजस्व तिर्ने, रोजगारी सिर्जना गर्ने र अर्थतन्त्र चलाउने निजी क्षेत्रका श्रमिकहरूका लागि बजेटले के दियो? न्यूनतम तलबको प्रभावकारी कार्यान्वयनबारे कुनै ठोस योजना छैन। श्रम निरीक्षण कमजोर छ। निजी क्षेत्रका कर्मचारीको सुरक्षा र सुविधा बढाउने विषय बजेटमा प्राथमिकतामा देखिएन। नेपालको अधिकांश रोजगारी निजी क्षेत्रले सिर्जना गरेको छ। उद्योग, व्यापार, पर्यटन, बैंकिङ, शिक्षा, स्वास्थ्य, निर्माण, सूचना प्रविधि लगायतका क्षेत्रले लाखौं नेपालीलाई रोजगारी दिएका छन्। सरकारको राजस्वको ठूलो हिस्सा पनि निजी क्षेत्रबाट आउने करबाट सङ्कलन हुन्छ। तर निजी क्षेत्रका कर्मचारीहरूले बारम्बार एउटै गुनासो गर्ने गरेका छन्। हामीले अर्थतन्त्र धानिरहेका छौँ, तर नीतिगत प्राथमिकतामा हामी कहिल्यै पर्दैनौँ। नेपालमा दक्ष जनशक्ति विदेशिनुको एउटा प्रमुख कारण पनि यही हो। जब योग्य डाक्टर, इन्जिनियर, नर्स, सञ्चारकर्मी, शिक्षक वा अन्य पेसाकर्मीले अत्यधिक काम तर न्यून सुविधा पाउँछन्, उनीहरू विदेश जान बाध्य हुन्छन्। नेपालले शिक्षा र तालिममा लगानी गर्छ, तर त्यसको लाभ अन्ततः विदेशले लिइरहेको छ। सरकारको दायित्व के हो? निजी क्षेत्रलाई केवल कर तिर्ने माध्यमको रूपमा मात्र हेर्नु पर्याप्त हुँदैन। सरकारले श्रम ऐनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्छ। ओभरटाइम भत्ता, न्यूनतम तलब, सामाजिक सुरक्षा, स्वास्थ्य बिमा, मातृत्व सुविधा र सुरक्षित कार्य वातावरण सबै क्षेत्रमा लागू भएको छ कि छैन भन्ने नियमित अनुगमन आवश्यक छ।
अहिले देशमा 2 दिन बिदाको चलन चलिरहेको छ, तर हाम्रो 2 दिन होइन, हप्तामा एक दिन पनि बिदा हुँदैन र त्यसरी नै हामी 365 दिन नै खटिनुपर्ने हुन्छ। र यो सब के का लागि? केवल केही मेडिकल माफिया र केही शिक्षण अस्पतालहरूको आम्दानीको स्रोतको लागि हामी यो देशको एकदम मेधावी पुस्ता हामी पिल्सिरहेका छौँ, हामी श्रम शोषणमा परिरहेका छौँ।
कानुन सरकारी कार्यालयका लागि मात्र होइन, निजी क्षेत्रका लागि पनि समान रूपमा लागू हुनुपर्छ। माइतीघरमा उभिएका चिकित्सकहरूको आन्दोलन वास्तवमा नेपालका लाखौं निजी क्षेत्रका श्रमिकहरूको आवाज बन्न सक्छ। यो केवल डाक्टरहरूको तलबको विषय होइन, यो श्रमको सम्मानको विषय हो, यो समान अवसरको विषय हो, यो सरकारको प्राथमिकता कसका लागि हो भन्ने प्रश्नको विषय हो। सरकारी कर्मचारीको तलब बढाउनु गलत होइन, तर निजी क्षेत्रका श्रमिकहरूको पीडा लगातार बेवास्ता गर्नु पनि समाधान होइन। यदि नेपालको अर्थतन्त्र बलियो बनाउने हो भने सरकार, निजी क्षेत्र र श्रमिकबीच सन्तुलित नीति आवश्यक छ। अब प्रश्न तपाईँलाई, के नेपाल सरकारले निजी क्षेत्रका कर्मचारी र श्रमिकको योगदानलाई पर्याप्त सम्मान गरेको छ?